नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ यो पछाडि देखेको चाहिँ मामा घर हो होइन। यो चाहिँ हेर्नुहोस्, टोइलेटको हालत हेर्नुहोस् यस्तो छ। हेर्नुहोस्, त्यो गोठ भयो, यो घर भयो पुरानो घर, अनि यतापट्टि यो त्यो देखिएको यतापट्टि देखिएको चाहिँ फारम हो, अर्कै मामाको फारम हो। उहाँको चाहिँ फारम छ। उहाँले अहिले कोरोनाले गर्दाखेरि फारम चलाउनु भएको छैन। अरू बुवा हुनुहुन्छ उहाँ, मेरो बुवा आफ्नै बुवा हुनुहुन्छ। ल हेर्नुहोस्, मामा घरको हालत यस्तो छ। के गर्ने साथीहरू, मैले आज भेट्नै पर्ने मौका भएर चाहिँ भेटेको हो। यहाँ चाहिँ हेर्नुहोस् है, हालत हेर्नुहोस् है, ल हेर्नुहोस् है, टोइलेटको हालत हेर्नुहोस् है, टोइलेट यस्तो छ, टोइलेट भत्केर यस्तो छ। हेर्नुहोस् है, बिजोग बिजोग छ। कोही मान्छे पाहुना आए पनि यो बिजोग छ। यो घर हेर्नुहोस् है, यस्तो बिजोग छ। यहाँ हेर्नुहोस् है, आँगन हेर्नुहोस् है, यस्तो बिजोग छ, हरियाली पुरै बिजोग छ। यो हेर्नुहोस् है तपाईँहरूले, यी भाँडाकुँडाहरू पनि यसरी हेर्नुहोस् है, भाँडाकुँडाहरू यस्तो बिजोग छ। के गर्ने, म चाहिँ यता एकदम उस भएर यत्तिकै बसिरहेको छु। यतापट्टि हेर्नुहोस् है, पसिना आएर एकदम गाह्रो छ। अब के गर्ने, मामा भन्ने त्यही हो। अब हजुरबा हुनुहुन्न, हजुरबा बित्नु भएको चाहिँ धेरै भयो, जस्तै 4 वर्ष 5 वर्ष, 4 वर्ष भयो कि 5 वर्ष एराउन्ड भयो। यहाँबाट एकचोटि आएको थिएँ, अनि आएर गएको थिएँ, त्यसपछि गएको छैन। अनि त्यही भएर एकचोटि यसो कोरोनाको बेलामा आमालाई पनि भेटौँ भनेर आएको। आमा चाहिँ हुनुहुन्न, साँचो लाएर कता जानुभयो रहेछ, उता कता जानुभएको छ अरे। अनि त्यही भएर यसो आमालाई पनि भेटौँला भनेर उस गरेको। म यो भिडियोमा चाहिँ आमालाई पनि देखाउँछु, तपाईँले हेर्नु। यो चाहिँ मामा घर, माथि स्कुटर राखेको छु मैले। त्यसपछि यहाँबाट यसरी यहाँ हेर्नुहोस्, पानी पानी हुन्छ घर यसरी हेर्नुहोस्। साँचो लाग्छ है, कता जानुभयो रहेछ आमा। खै मामा घरकै यस्तो छ हालत है। टोइलेट हेर्नु, टोइलेट हेर, टोइलेटै हालत यस्तो छ हेर, सब भत्केर।
यहाँ आएर यो खोर बनाएर, यो चोबर बनाएर बसेको छ। अब यो आएर हेर्नु छैन। अब बारी हेर बाँझै छ। यसो चाहिँ आएर खन्ने ओर्ने यसो माटो साटो लगाउने।
ल हेर्नुहोस् है, बारीको हालत यस्तो छ हेर्नुहोस्, अरूले बन्दगी छ हेर्नुहोस्, टोइलेट पनि यस्तो गराएको छ है। अब हेर्नुहोस् है, घरको हालत यस्तो छ। अनि यतापट्टि अब अरूले बन्दगी खाएछन् है। अब यहाँ हेर्नुहोस् है, गोठको हालत है, गोठ हेर्नुहोस् है, गोठ यस्तो छ हालत। ल यो घरको हालत हेर्नुहोस् है। हाम्रो बुवाले केही कुरा भन्नुभएको छ है। अरे मामा घर यस्तो रे हेर्नुहोस् अरे साथीहरू, मामा घर यस्तो छ हेर्नुहोस् है, हालत यस्तो छ। मामा उहाँ कता कता हेट यस्तो छ। ल हेर्नुहोस् है।
यहाँ।
हजुर आमा नमस्कार।
सन्चै हुन्छ बेरा है।
सन्चै छ।
भैँसी के हो, को हो, कसो कसो भएर को हो?
ए कान्छीले चराउन लागेको थियो, फुकाइदिएछ, डुकुरे खोला अनि ल केही भएको होइन।
होइन, अरूले त भनेको थियो भैँसी नपकाऊ यस्तो पानी परेको बेलामा भन्थ्यो भन्नु त। अनि त्यो भएर
यो भित्र राख्नु।
यो भिडियोमा चाहिँ यति नै। अनि तपाईँहरूलाई के कस्तो लागेको छ होइन, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि आमाको हालत पनि देख्नु होला, मेरो हजुरआमालाई देख्नु होला, तपाईँले हेर्नु होला। अनि भिडियो चाहिँ सक्दो सेयर गर्नु होला। मेरो आफ्नो मामा घरको ब्लग अथवा घरकै ब्लग भनौँ न, त्यो अनुसारले मैले देखाइरहेको छु। जहाँ जहाँ चाहिँ म भिडियो इन गर्न गइरहेको छु। भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Like, share and comment and subscribe गर्नु होला। गर्मी भएको छ है साथीहरू। Bye bye, have a nice day, wish you. Jay Nepal.